आज सोधिएको प्रास विशेष क्विज 12 बजे सोधिएका प्रश्नको सही उत्तर र टप 10 को नतिजा लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्न राखेका थियौँ, राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले भएको थियो? 2076 कार्तिक 1 गते। यसै गरी दोस्रो प्रश्न रहेको थियो, मैथिली साहित्यका आदिकवि को हुन्? विद्यापति हुन्। यसै गरी अर्को प्रश्न राखेका थियौँ, पुस्तकालय विज्ञान पास गर्ने पहिलो व्यक्ति को हुन्? पूर्णप्रसाद अमात्य हुन्। यसै गरी अर्को प्रश्न राखेका थियौँ हामीले, अमेरिकी साहित्यमा PhD गर्ने पहिलो महिला को हुन्? गीता माया खड्का। धेरैले प्रभा बस्नेत भन्नुभएको थियो, उहाँ चाहिँ बेलायतबाट PhD गर्ने पहिलो महिला हुन् प्रभा बस्नेत। यसै गरी हामीले अर्को प्रश्न राखेका थियौँ, त्रिवीबाट MA गर्ने पहिलो महिला को हुन्? सही जवाफ हो जयकला देवी। धेरैले चाहिँ लीला देवी केसी भन्नुभएको थियो, त्यो चाहिँ शिक्षाशास्त्रमा PhD गर्ने महिला हुन्। यिनी चाहिँ त्रिवीबाट MA गर्ने पहिलो महिला चाहिँ जयकला देवी हुन्। यसै गरी हामीले अर्को प्रश्न राखेका थियौँ, हाल नेपालमा कतिवटा स्रोत कक्षा सञ्चालित छन्? 380वटा रहेका छन्। अर्को प्रश्न रहेको थियो, त्रिवी अन्तर्गत कतिवटा आङ्गिक क्याम्पसहरू रहेका छन्? 60वटा। यसै गरी हामीले अर्को प्रश्न राखेका थियौँ, पहिलो निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो? सही जवाफ हो काठमाडौँ विश्वविद्यालय। यस्तै गरी अर्को प्रश्न राखेका थियौँ, कक्षा 11मा कुन शैक्षिक सत्रदेखि अक्षराङ्क पद्धतिको सुरुवात गरिएको हो? शैक्षिक सत्र 73-74 देखि। यसै गरी अर्को प्रश्न राखेका थियौँ, विक्रम सम्वत 2071 सालमा कति ग्रेड SEE परीक्षा सञ्चालित थियो? 6 ग्रेडमा थियो। यस्तै गरी अर्को प्रश्न राखेका थियौँ, विक्रम सम्वत 2007 सालमा कतिवटा उमाविहरू रहेका थिए? सही जवाफ हो 3वटा। सबैले मावि भनेर 11 भन्नुभएको थियो, उमावि 3वटा सही जवाफ हो। यसै गरी अर्को प्रश्न राखेका थियौँ, अक्षराङ्क शिक्षा लेखाइ पाठ्यपुस्तकको सुरुवात कसले गरेका थिए? सही जवाफ हो देव शमशेरले। यस्तै गरी अर्को प्रश्न राखेका थियौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप सर्वप्रथम कहिले आएको थियो? 2063मा आएको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप सर्वप्रथम चाहिँ 2063बाट चाहिँ सुरु गरिएको थियो। यसै गरी अर्को प्रश्न पनि राखेका थियौँ हामीले, हाल नेपालमा ग्रेडिङ अनुसार कति प्रतिशत हाजिरी भएकालाई SSC परीक्षामा सामेल गरिन्छ? कति प्रतिशत हाजिर हुनुपर्छ? सही जवाफ हो 75% हाजिर हुनैपर्छ, 75%। अर्को प्रश्न राखेका थियौँ, श्रेष्ठ पाठशालाको स्थापना कहिले भएको थियो? सही जवाफ 1962। कसले गरेका थिए भनेर राखेका थियौँ? चन्द्र शमशेरले। नेपालमा कलेज स्कुल गोसराको स्थापना कहिले भएको थियो? सही जवाफ हो विक्रम सम्वत 1976मा हो। हामीले पेजमा पनि हालेका छौँ। फेरि अर्को प्रश्न रहेको थियो, सहस्राब्दी विकासका लक्ष्यहरू कतिवटा छन्? सही जवाफ हो 8वटा। यसै गरी राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कसको आर्थिक सहयोगमा रहेको थियो? USAID को सहयोगमा रहेको थियो। यसै गरी अर्को प्रश्न राखेको थियो, 14 योजनाको अन्त्यमा कक्षा 8 को टिकाउ दर कति प्रतिशत रहने रहेको थियो? 80% रहेको छ। कक्षा 8 को 80 र 10 को चाहिँ 50%। यस्तै गरी हामीले अर्को प्रश्न राखेका थियौँ भन्न चाहन्छु। यहाँनिर अर्को प्रश्न रहेको थियो, सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यसको सही जवाफ हो अरुण। राखिएका सम्पूर्ण प्रश्नको उत्तर हामीले राखिसकेका छौँ। अब हामी टप 10 को नतिजा सार्वजनिक गर्न गइरहेका छौँ। ईश्वरी ढुङ्गाना, यसै गरी सन्दीप अधिकारी, यसै गरी उद्धव श्रेष्ठ, यसै गरी पवित्रा रेग्मी पोखरेल, यसै गरी दीपिका पाठक, यसै गरी एकेन्द्र भण्डारी, यसै गरी खगेन्द्र बहादुर मल्ल, यसै गरी अस्मिता सापकोटा, यसै गरी जितन घिमिरे, यसै गरी मन्जु ढकाल। सम्पूर्णलाई बधाई। भोलिको बसाइमा पुनः सहभागिता जनाउनुहोला। आजको बसाइबाट मा आउनुभयो, धेरै धेरै रमाइलो भयो भन्दै आजको बसाइबाट हामी पनि बिदा माग्छौँ। हवस् त, नमस्ते, शुभ दिन। आज सोधिएको प्रास विशेष क्विज 12 बजे सोधिएका प्रश्नको सही उत्तर र टप 10 को नतिजा लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्न राखेका थियौँ, राष्ट्रिय आविष्कार केन्द्रको स्थापना कहिले भएको थियो? 2076 कार्तिक 1 गते। यसै गरी दोस्रो प्रश्न रहेको थियो, मैथिली साहित्यका आदिकवि को हुन्? विद्यापति हुन्। यसै गरी अर्को प्रश्न राखेका थियौँ, पुस्तकालय विज्ञान पास गर्ने पहिलो व्यक्ति को हुन्? पूर्णप्रसाद अमात्य हुन्। यसै गरी अर्को प्रश्न राखेका थियौँ हामीले, अमेरिकी साहित्यमा PhD गर्ने पहिलो महिला को हुन्? गीता माया खड्का। धेरैले प्रभा बस्नेत भन्नुभएको थियो, उहाँ चाहिँ बेलायतबाट PhD गर्ने पहिलो महिला हुन् प्रभा बस्नेत। यसै गरी हामीले अर्को प्रश्न राखेका थियौँ, त्रिवीबाट MA गर्ने।